नमस्ते, welcome to my vlog. सूर्यपुराबाट चाहिँ सबैजनालाई स्वागत छ। सूर्यपुरा भनेको गैंडावा गाउँपालिकाको अन्तर्गत पर्छ सूर्यपुरा बजार। एकदमै पुरानो हाट बजार हो यो चाहिँ सूर्यपुरा बजार चाहिँ एक्चुअलीमा। र यो ग्रामीण क्षेत्रमा चाहिँ सबैभन्दा पुरानो अनि ठुलो हाट बजारको रूपमा मानिन्छ सूर्यपुरा बजार। र सूर्यपुरा बजारमा चाहिँ एक्चुअली सागसब्जी तरकारीहरू पाउँछ। जति पनि बुटोलमा तरकारीहरू जान्छ 75% चाहिँ यहीँबाट जान्छ। अरू इन्डियाको चाहिँ थाहा भएन होइन, इन्डियाबाट कति तरकारी जान्छ बुटोलतिर। र सूर्यपुराबाट चाहिँ 75% चाहिँ, त्योभन्दा पनि बढी पनि हुनसक्छ मेरो विचारमा, मैले त्यो क्यालकुलेट गरेर भने हो। र त्यति पर्सेन्ट चाहिँ तपाईँको सूर्यपुराबाट यस क्षेत्रको आसपासको क्षेत्रबाट चाहिँ सब्जीहरू चाहिँ यहाँदेखि बुटोल जाने गर्छ। र यहाँ चाहिँ थुप्रै अन्य सामानहरू पनि निकै नै सस्तो पाउँछ होइन। किरानाको सामानहरू भइहाल्यो, अनि त्यसपछि गएर मोटरसाइकलको पार्ट्सहरू, गाडीको पार्ट्सहरू भयो, अनि सर्भिसहरू पनि यहाँनिर चाहिँ एकदम सस्तो हुन्छ। मोबाइल ग्याजेटहरू पनि एकदम सस्तो पाउँछ। किन पाउँछ थाहा छ? डाइरेक्ट इन्डियाबाट सामान आउँछ, त्यस कारणले गर्दाखेरि पाउँछ। गौर से देखो यो नजरको, यो मान्छेले चाहिँ बेच्छ इन्डियाको सामान। हाय रे अझै गौर से देखो इस नजरको, यो उसले बेच्छ। के छ शैलेन्द्र, धेरै पछि भेट भयो होइन?
सब ठिकठाक छ।
हात मिलाउने भाइ, कोरोना आएछ अलिक परै जाऊ। र धेरै पछि भेट्न आयो। आज चाहिँ एक्चुअली मेरो एउटा अफिसियल कामले गर्दाखेरि चाहिँ म यहाँ आइपुग्नु परेको छ होइन। बुद्धे भाइलाई लिएर आएको छु। धेरै भयो थियो ब्लग चाहिँ नलिएर आइरहेको, र आज चाहिँ धेरै पछि बाहिर निस्किरहेको छु होइन। यो लकडाउनको टाइममा मुख चाहिँ देखाउनु हुँदैन, कोरोना आइरहेछ होइन। सो हामीलाई हेर्दै गर्नुहोस् र सूर्यपुराको अरू ठाउँहरू पनि यहाँलाई चाहिँ म केही समय देखाउँछु र केही इन्फर्मेसनहरू सूर्यपुराको बारेमा दिन्छु। ओके, र सूर्यपुराको यो राम जानकी मन्दिर होइन शैलेन्द्र, ल हामीलाई सुनाउनु त। अनि यो चाहिँ तिमी गाइडको रूपमा हामीलाई बताऊ यसको बारेमा के छ इतिहास, के बोल्दैन। अब यहाँदेखिको कसरी जाने त? अनि मैले त जुत्ता लगाएको छ नि त यार, बोकिदिन्छौ? ल ठिक छ, बुद्ध भाइ बोकिदिन्छ अरे होइन, तँलाई भिडियो खिचोस्, मलाई बोकेर लैजान्छ अरे शैलेन्द्रले। 20 रुपियाँ का यार, 85 लिएर न। ओके, र यतिखेर चाहिँ म सूर्यपुराको यो शिव मन्दिरमा छु, जहाँ चाहिँ यो मन्दिर यहाँले देख्न सक्नुहुन्छ शिव मन्दिर। र सँगसँगै अब यो चाहिँ यतातिरबाट कञ्चन नदी आइराखेको छ होइन, सालजनी साइडबाट भनेपछि यताबाट दानम नदी आइराखेको छ। हामी यो फुटेजहरू तपाईँहरूलाई देखाउँछौँ, भिडियोहरू देखाउँछौँ होइन। यताबाट कञ्चन नदी र दानम नदीको चाहिँ यो सङ्गम स्थल हो। यो एउटा घाट पनि हो जहाँ चाहिँ मान्छेको मृत्यु भइसकेपछि त्यहाँनिर दाह संस्कार गर्ने गरिन्छ। र सँगै यहाँनिर पुल पनि छ र यशोधरा, विश्वमै पहिलो पटक यशोधरा पार्क पनि यहाँनिर निर्माण गर्दैछ। गौतम बुद्ध, भगवान गौतम बुद्धको जुन माउली स्थान छ, माउली देवदहबाट यशोदा चाहिँ तिलोराकोट लुम्बिनी जाँदाखेरि चाहिँ उहाँ जाने क्रममा चाहिँ यो ठाउँमा आएर बास बस्ने गर्नुहुन्थ्यो। र त्यसै कारणले गर्दाखेरि र विश्वमै पहिलो पटक यशोधरा पार्कको निर्माण गर्न खोजेको छ यही स्थानमा। र यो पानी देख्नुहुन्छ यहाँले, यो पानी चाहिँ अटोमेटिक आउँछ।
यसलाई चाहिँ कुनै मोटरहरू युज गरिएको छैन। यहाँको पानीको सतह, पृथ्वीमा चाहिँ पानीको सतह यो स्थानमा माथि भएको कारणले गर्दाखेरि केही फिट खन्ने बित्तिकै हैन, केही फिट डिप बोरिङ गर्ने बित्तिकै पानी चाहिँ आफै आफ अटोमेटिक आउने गर्छ। देख्न सक्नुहुन्छ यहाँ। र दुईजना भाइहरू लड्दैछ कुस्ती दङ्गल। यो क्षेत्रमा म आएको थिएँ हेर्दा हेर्दै, विशेष गरी यो मधेस क्षेत्रमा पर्छ। ल ल, चित भएन, चित भएन, कुस्तीमा चाहिँ चित बनाउनु पर्छ हैन। चल चल, पकड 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 बाउ, पकड पकड रे बाउ। हाई देखा, हाई देखा, ये दंगल होत बा यहाँ। चित होई गिल कि नाइ? नाइ होइला, नाइ होइला, नाइ होइला। हाँ होई गिल चित, ले जीत गइला यार बाउ यार। ले धेरै धेरै बधाई बात के यार। अच्छा, हरदम रोज खेलल जाला तोहन के यहाँ दंगल कुस्ती?
नहीं। नहीं, कबो कबो।
कबो कबो भर। अच्छा ले, तब देवा थापा, नेपाल के देवा थापा के जनले बाटे नहीं जनले बाटे कुस्ती नहीं हेर जाता तोहन के। अच्छा ले बाउ ले। यतिखेर म गैंडावा गाउँपालिकाको कार्यालयको नजिकै आएको छु, जहाँ चाहिँ यो हात्तीहरू थुप्रै छ, हात्तीको मूर्तिहरू। र विशेष गरी तराई समुदायमा के हुन्छ भन्दाखेरि उनीहरूको एउटा भाकल हुन्छ र त्यो भाकल पुरा भयो भने चाहिँ हात्तीको यसरी यो प्रतिमा बनाएर, मूर्ति बनाएर यसरी राख्ने गरिन्छ। र हात्तीलाई चाहिँ एउटा गाउँको रक्षाको पालेदारको रूपमा पनि लिइन्छ, विशेष गरी तराई समुदायमा चाहिँ। र जसले गर्दाखेरि गाउँको रक्षा गर्ने भएको कारणले गर्दाखेरि गाउँ प्रवेश गर्नुभन्दा अगाडि र गाउँ सकिसकेपछि त्यो स्थानमा चाहिँ धेरै जसो तराई समुदायहरूमा चाहिँ हामी यो खालको हात्तीहरू चाहिँ देख्न सक्छौँ। यतिखेर चाहिँ म सूर्यपुराको यो पुलमा छु, जुन पुल चाहिँ कञ्चन र दानम नदीको नदी यहाँनिर चाहिँ समायोजन हुन्छ हैन, जसलाई चाहिँ दोभान पनि भनिन्छ। र एक्चुअली यो पुल चाहिँ बनेको छ झन्डै 2 वर्ष जति भयो यो पुल चाहिँ सञ्चालनमा आएको छ र यो पुलमाथि छु। र सूर्यपुरा यहाँहरूलाई चाहिँ देखाएँ मैले, सूर्यपुराको बारेमा चाहिँ केही सर्च इन्फर्मेसनहरू चाहिँ दिएको छु। लाइक सूर्यपुरा चाहिँ एग्रिकल्चरको लागि चाहिँ एकदमै फेमस छ। मोर देन 75% जति पनि तरकारीहरू छ, सब्जीहरू छ, यहाँ सूर्यपुराबाट बुटवल भैरवातर्फ जाने गर्छ। That means यो ठाउँ चाहिँ एग्रिकल्चरको लागि चाहिँ एकदमै सम्भावना बोकेको स्थान हो हैन। र धेरै कृषकहरू चाहिँ यो उसमा तरकारी खेतीमा चाहिँ लागिराख्नु भएको छ। र यो ठाउँ भनेको एकदमै राम्रो छ। पछिको भविष्यमा गएर चाहिँ अभियसली अब यहाँ चाहिँ सडक बाटोहरू पनि निर्माण भइराखेको छ भनेपछि भविष्यमा गएर यो ठाउँले चाहिँ धेरै प्रगति गर्नेछ। सो यही इन्फर्मेसनहरू सँगसँगै आजको लागि मेरो भ्लग पनि यहीँनिर प्याकअप गर्न चाहन्छु। Thank you very much guys, bye.